यता आउनु।
ए, यता आउनुहोस् न भाइ।
यता आउनु।
फाइनल्ली हाम्रो बर्थडे बोय आइपुग्नु भएको छ। टाढोबाट हेर्दा चाहिँ उहाँलाई नेपालको राजेश हमाल जस्तो लाग्छ, होइन?
अब त्यति सम्झिनु चाहिँ मेरो लागि चाहिँ अब सपनाकै कुरा हो।
कोइन्सिडेन्ट है सर, उता कफी खाउँ भन्दै थियो राजेश भाइले, यता आएर तपाईँको फेभरेट प्लेसमा त्यो कफी हाउसमा गयौँ। अनि आज सानो रिक्वेस्टलाई एक्सेप्ट गरिदिनु भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु।
Thank you एकदमै। हाम्रो नवीन डाइरेक्टर सरलाई पनि धन्यवाद यो ट्रिट दिनुभएको लागि। Thank you so much.
यो त केही होइन, तपाईँहरूको व्यस्त समयको बावजुद पनि एक्सेप्ट गर्नुभयो। सर, के अरे, तपाईँ मल्टी ट्यालेन्टेड मान्छे, अब तपाईँको यो बर्थडे पछि भनौँ न आजको दिन रिजोल्युसन के, अब तपाईँको के एउटा विचार, नेपालमा एउटा कमर्सियल फिल्म बनाउने भन्ने इन्फर्मली मसँग कुराकानी गर्नुभएको छ, के एउटा केही सोच त्यस्तो लिनुभएको छ?
छ, यो वर्षभित्रको टार्गेट चाहिँ छ, नहुनु पनि सक्छ, हुनु पनि सक्छ। यो वर्ष भन्नाले 26 चाहिँ 100% हो। अनि मेन त तपाईँलाई पनि थाहै छ, अब निर्माता प्रड्युसर इम्पोर्टेन्ट हो।
बेस्ट विसेस छ तपाईँलाई। हजुर,
अनि अब प्रड्युसरले पनि लु भनेर चाहिँ एकदमै उहाँले भनिराख्नु भएको छ। हेरौँ अब के हुन्छ।
गर्नुहोस् गर्नुहोस्, तपाईँहरूलाई साथ सहयोग नेपालको तर्फबाट।
हजुर, एकदमै तपाईँहरूको सपोर्ट चाहिन्छ।
मेरो चाहिँ लिगल्ली त्यो अब के भन्छ टेक्निकल्ली प्लस यो अब उतै नेपालमै लोकेसनहरू चाहियो भने त्यसमा गएर अन्य कुरामा जे जति चाहिन्छ मेरो सक्ने सहयोग हुन्छ सर।
एकदम एकदम एकदम, thank you thank you, तपाईँको सपोर्ट चाहिन्छ एकदम।
अझ आजको विशेष दिनमा चाहिँ तपाईँले जे होस् हामीलाई कफी पनि खुवाउनु भयो त्यता तपाईँको फेभरेट ठाउँमा, त्यसको लागि चाहिँ आभार प्रकट गर्न चाहन्छु सर।
एकदमै तपाईँलाई पनि धन्यवाद।
धेरै एकदम त्यो उसको बावजुद पनि सिक्किम लभलाई चाहिँ तपाईँले फाइनल्ली चाहिँ इन्टरटेनिङ एउटा टक्क प्याकेज बनाएर निकालिदिनु भयो, त्यसको लागि धेरै आभार।
होइन, म त जस्ट एउटा काम गर्ने त हो, मेन त अब तपाईँ हुनुहुन्छ, यसको ओभरअल क्रेडिट तपाईँलाई।
सरले जे होस् टेक्निकल पाटोलाई छाडेर प्रेजेन्टेसन र प्लस स्टोरी वाइज त्यसलाई प्रेजेन्ट गर्ने तरिकाबारे यो सिक्किम लभको विषयमा थोरै यहाँको कस्तो फिल गर्नुभयो एडिटिङ गर्दै गर्दा? टेक्निकल पाटोहरू सबै हटाइदिनुहोस्, अब त्यो आफ्नो ठाउँमा छ होइन। स्क्रिप्ट वाइज र प्रेजेन्टेसन वाइज चाहिँ के कस्तो लाग्यो अनेस्टली भनिदिनुहोस् न।
ओभरअल हेर्दाखेरि चाहिँ यो चाहिँ एकदमै अब कमर्सियल टाइपको। अनि मैले तपाईँ एज अ डाइरेक्टर तपाईँको फिल र कन्सेप्टलाई बुझ्दाखेरि चाहिँ एकदमै कमर्सियल मा तपाईँले मजाले काम गर्नु सक्नुहुने रहेछ। अब एकदमै राम्रो लाग्यो। अनि अर्को कुरा अब त्यस्तो म्याक्सिमम् र आर्टिस्टलाई तपाईँले गराउनु भएको हो, अब त्यसको लागि तपाईँले एकदमै एप्रिसिएट छ मेरोबाट है।
Thank you sir.
अनि अर्को कुरा तपाईँले यो स्टोरीलाई चाहिँ अब बोरिङ नहुने है, यसो हेर्दा हेर्दै सक्छ,
सिन वाइज नै जम्प हुँदाखेरि मजा आउँछ है।
मजा आउँछ, यसमा त्यो बोरिङ हुने पार्ट छैन। अनि ओभरअल यसको अब भित्र अब मेसेजहरू अहिलेको यङ जेनेरेसनमा रियलिस्टिक कुराहरू, रियालिटीहरू तपाईँले निकाल्नु भएको छ। अहिलेको अब प्रेम लभहरू भन्ने कुरा कसरी फेसन भएको छ र यसमा लभ धोका के कसो हुन्छ, अनि त्यो सबै एउटा रियालिटी निकाल्नु भएको छ तपाईँले। ओभरअल दामी।
एलिया सरलाई चाहिँ फन एकदम कमेडी फिल गराउनु भएछ उहाँले।
त्यो त छ, त्यो त छ।
मलाई दावा सोल्टीले बिहान तपाईँलाई चाहिँ गर्नु हुँदैन रहेछ होइन, डरले होला, मलाई गरेको गरेको थियो बिहान सोध्यो भने। Just thank you for your preview होइन सर, रिभ्यू भन्दैन प्रिभ्यू भन्छ है।
प्रिभ्यू।
एडिटर साहबले यति राम्रो तपाईँ जस्तो महान व्यक्तिसँग काम गर्ने अवसर जुड्नु यो फिल्मको अर्को सफलता हो, त्यसरी लिएको छु।
होइन, मेरो यो म जस्तो अब महान त ईश्वर बाहेक अरू त छैन, हामी त के अब सिम्पल एउटा सिक्दै गरेको मानिसहरू हो।
हजुर,
अनि यसमा ओभरअल दामी नै छ, अब जे छ त्यो भने।
टेक्निकली धेरै कुरा सिकियो सरसँग, मामा शैलेश सर, राजकुमार सर होइन, हाम्रो एक्ट्रेसहरू पनि के अरे छोडेन, अर्को बहिनीको त नामै बिर्सेँ मैले त, अनि हाम्रो मगर्नी बहिनी, उहाँहरू सबैले एक्टर एक्ट्रेस सबैले राम्रो गरेको छ है, ओभरअल राम्रो छ जस।
हजुर ओभरअल दामी छ। हजुर,
र सर तपाईँको प्रिभ्यूको लागि धेरै धेरै धन्यवाद।
thank you so much,
तपाईँलाई चाहिँ यो जन्मदिनको पावन अवसरमा धेरै सुख मिलोस्, धेरै खुसी मिलोस्, सफलता मिलोस् र गुड हेल्थको लागि विस गर्छौँ है Sikkim लभको तर्फबाट सर।
एकदमै thank you so much, धन्यवाद। Thank you so much, thank you so much, एकदमै धन्यवाद।
ल thank you sir, thank you. Sikkim लभको कलाकार पनि हुनुहुन्छ तपाईँ, अब बिजनेसम्यान मात्रै कलाकार पनि हो त, सिनमा आइसक्नु भयो नि त होइन। हाम्रो एडिट, हाम्रो ब्याकग्राउन्ड स्कोरर साहबहरू।
ल, thank you very much everyone, see you soon, bye.